ल, अहिले हामी चाहिँ टक्कै यहाँ कुवैत सिटी टावर।
हेलो गाइजहरू, दर्शक नमस्ते, म प्रकाश श्रेष्ठ हाल कुवैतदेखि।
आइवा
अहिलेको हाल भनेको म कुवैतको यो चुचे टावर भन्छ कि कुवैत टावरमा आएको छौँ गाइजहरू। तर कुवैत आएको त म अहिलेसम्म 9 वर्ष भयो, तर म आएको थिइनँ है अहिलेसम्म। अहिले चाहिँ 9 वर्षपछि आउँदैछु। यो कस्तो छ भन्ने कुरा म यसो घुम्न आएको गाइजहरू, तपाईँहरू आइदिनु होला। तर बिहान 10 बजी मात्रै ओपन हुँदो रहेछ, खुल्दै रहेछ, तर माथि जाने चाहिँ सोख थियो, जान पाइएन। तपाईँहरू आएर घुमिदिनु होला। अनि भरे 4 बजे मेरो नेक्स्ट पार्टमा आउँछ, तपाईँहरू मेरो युट्युब च्यानलमा गएर हेरिदिनु होला। अहिले यहीँसम्म मात्रै हेरौँ कस्तो छ हाम्रो के भन्छ अरे धरहरा, नेपालको धरहरा, कुवैतको कुवैत टावर भन्ने यही रहेछ।
कुवैत टावर आइवा
गाइजहरू के छ कस्तो छ म गएर नेक्स्ट पार्टमा भन्ने नै छु। सबैजना आइदिनु होला कुवैत सिटी टावर घुम्नुको लागि, रमाइलो रमाइलो गर्नुको लागि र यहाँको के भन्छ अरे यो गर्नको लागि आइदिनु सबैजना।
अवलोकन गर्न।
मेरो युट्युब च्यानलमा गएर सबै वाच गरिदिनु होला। तर हामी विदेशतिर हिँडिसकेपछि यहाँको धर्म संस्कृति चाहिँ हामीले मान्नै पर्छ होइन, अनि यहाँको हामीले धर्म मानिदिनुपर्छ। यस्तै छ परदेशको जिन्दगी गाइजहरू। अरूलाई हस्त बाई बाई आउने छु। यो नजिकै नजिकको अब आकाशमा यत्रो ठुलो समुद्र रहेछ।
अलिक छोटो छोटो बनाउनु न।
अब समुद्रहरू यस्तो छ है, अब पानी अब समुद्रको उसमा सिपाही रहेछ, माछा मार्नको लागि आइरहेछ। अब हाम्रो देशमा चाहिँ समुद्र छैन भने यहाँ आएर हामी हेर्नु पाइयो समुद्र यस्तो छ सबै। यो समुद्र भइहाल्यो पुरा, खेल्नेको लागि अथवा घुम्नको लागि खेल्नको लागि छ। अब यतातिर गयो भने मरिना भइहाल्यो, मरिना मल भन्ने यहाँ छ अगाडि सालमिया। अब यो भनेको यो कुवैतको नेसनल ब्याङ्क अफ टावर हो। यहाँ हाम्रो नेसनल टावर छ, यहाँ पनि भिजिट गरिदिनु होला, जान पाइन्छ। माथि जानको लागि छ सुविधाहरू। स्पेसली भनेको कुवैतको यही हो कुवैत टावर चल्नुपर्छ गाइजहरू आउन सबैजना। अहिले चाहिँ पहिला गेट थियो अरे भन्ने कुरा सुनेको छु, तर अहिले तिनचोटि छ। तर ग्यास चल्दैन, क्याननबाट चल्दो रहेछ। आइदिनु होला। अब समुद्र यही छ, समुद्र अब यस्तै छ। समुद्र के छ समुद्र होइन के छ जन के छ होला समुद्रमा?
त्यही हो समुद्र एकदम यहाँ माछा माछा एकदम मौसम एकदम गुड गुड।
ठिक छ होइन, मौसम ठिक छ। आइदिनु होला, मौसम त राम्रो छ। मौसम आज गर्मी छैन, सरमा चिसो हावा चलिरहेछ।
अरू आउनेहरूले के भन्न चाहनुहुन्छ त?
आउनेहरूलाई
अरूहरूलाई, अरू साथीहरूलाई?
अब आउनेलाई welcome छ। टावरमा आएर भिजिट गरिदिनु होला कुवैत सिटी टावरमा।
एकदम सरसफाइ चाहिँ एकदम राम्रो छ, क्लिन।
सरसफाइ दामी छ। सरसफाइ यो हाम्रो देश होइन, यो कुवैतमा सरसफाइ भनेको यस्तो छ। अब म अलिक नजिक गएर बनाउँछु, उस गरेर अब नजिक। स्पेसली हामी टावरकै छेउमा आइसकेँ भनौँ न, छेउमा यही। अब यहाँ गार्डन राम्रो बनाएको छ, पुरै पार्किङहरूको लागि घुम्नुको लागि राम्रो छ। तर यो समुद्रको छेउमा, उसको छेउमा, टावरको छेउमा समुद्रको ढुङ्गाहरू होइन, यो कोरेर बनाएर राखेको कोही हामीले पर्खाल भन्छ नि, वार लगाएर जस्तो गरेर राखेको छ। यहाँ आएर यसो बस्दा नि ट्याक्कै मान्छेहरू लडेको टाइममा चाहिँ अङ्ग्रेजी टाइममा फटाफट गोली हाने जस्तो देखिन्छ। त मान्छेहरू सब जस्तो ढुङ्गा मिलाएर राखेको छ। यो सबै छ। अहिले यही भन्न चाहेँ, म नेक्स्टमा आउँछु। हस् त नमस्कार, म प्रकाश श्रेष्ठ हाल कुवैतदेखि। धन्यवाद छ सबैजनालाई वाच गरिदिनु भिडियो, सबैजना लाइक कमेन्ट सेयर चाहिँ गरिदिनु, धेरैभन्दा धेरै गरिदिनु होला त। हस् त नमस्ते, अहिले बाई बाई।
Thank you.